हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै आराम कुशलै छौँ। अनि आजको ब्लग चाहिँ मैले बिहानै सुरु गरिसकेको छु। अनि यहाँ हेर्नुहोस् है साथीहरू, बिहानै फेरिबाट पानी परेर मौसम यस्तो शीतल भइरहेछ, सुहाउना भइरहेछ। अनि बाबु पनि उठिसक्यो, हिजो गेममा सेकेन्ड भएर पनि आयो बाबु चाहिँ। अनि यहाँ हामी चाहिँ बिहानै पूजापाठ गरिसक्यौँ। अनि बिहानै यस्तो सफा गरेको छौँ। यहाँ हेर्नुहोस् न, घर चाहिँ यस्तो बिहान बिहानै यस्तो सफा देख्दाखेरि यति खुसी लाग्छ क्या है। अनि पानी परेर यहाँ हेर्नुहोस् फुल, तल फुल फुलेको हेर्नुहोस् साथीहरू, कति धेरै फुल फुलेको छ। अनि हामीले चाहिँ यहाँ बिहान पूजापाठ पनि सक्यौँ, घरको काम सक्यौँ। अब तल खाना बन्दैछ। अनि आज चाहिँ अञ्जली जाँदैछ। कहाँ जाँदैछ अञ्जली आज? घर जाँदैछ। यहाँ हेर्नुहोस् साथीहरू, खाली बस्ने यहाँ घरमा बस्ने मान्छेको काम यहाँ हेर्नुहोस् है कस्तो लाग्दैछ भन्नु ल। यहाँ हेर्नुहोस्, यो मैले फेरि नयाँ यो कुसन कभरै बनाएको। यो चाहिँ टेबलको हो, यो चाहिँ टेबलको हो, तर मैले चाहिँ यसलाई यस्तै पाँचवटा बनाउँछु कुसनको लागि के। अस्ति पनि बनाएको थिएँ पाँचवटा। खै हाम्रो नयाँ पाहुना खोइ? ए यहाँ पो, यहाँ पो बसेको, लु अचम्मै छ। यसो त गर्छ त बिल्लीहरू।
पेट ठुलो भएपछि त बस्ने ठाउँ भएन।
भुँडी ठुलो हुँदाखेरि मजाले बस्ने ठाउँ भएछ लु।
खोर पो हेर्दो रहेछ यता।
लु अब हामी पनि खाना खानुपर्छ। अञ्जली पनि यहाँ नागरिकता बनाउनुको लागि आज जाने होइन। लु हाम्रो गार्डनमा चाहिँ यहाँ हेर्नुहोस् है साथीहरू, अझै पनि यसमा यो सबै गरिराखेको छौँ। अब यसमा चाहिँ माथिबाट यो ठुल्ठुलो खाले खोर्सानी रोप्ने हो। यहाँ पनि के के छरिरहेछ फुलको। अनि यस्तो छ हाम्रो गार्डनमा, बिहान यति धेरै फुल फुलेको हुन्छ नि साथीहरू। यहाँ हेर्नुहोस् सूर्यमुखी फुल, सूर्यमुखी फुल है यो चाहिँ। कतिवटा गाडी दिएको थियो, दुईवटा मात्रै उम्रेछ। हाम्रो फुलबारी अघि बिहानै मैले पूजाको लागि फुलहरू टिपेर पनि कति धेरै फुल उब्रिन्छ हेर्नुहोस् न। अनि यहाँ देखाउँछु है साथीहरू तपाईँहरूलाई मैले। यहाँ हेर्नुहोस् है, यो फुल मैले यहाँ सबै यसको दानाहरू गाडिदिएको थिएँ, सबै फुल उम्रेको छ। अब यस्तो राम्रो देख्छ, तर यो हेर्नु न यसले डिस्टर्ब गरेको छ। फेरि यो राम्रो खाले घिरौला हो क्या, अब यसलाई थाङ्राइदिनु छ। यहाँ हेर्नुहोस् बैगुन फलेको, यो सबै यो फुल हो, यो चमेली ऊ के भन्छ यसलाई, खुसबु आउँछ पुरा, यस्तो राम्रो खुसबु आउँछ। ऊ यहाँनिर गुलाबको फुल यति बाक्लो फुलेको छ नि साथीहरू, यहाँ हेर्नुहोस् न यस्तो दामी फुल छ नि, सबै पानीले कुटिदिएको छ। उता फर्किराखेको रहेछ। हाम्रो गार्डन यस्तो छ साथीहरू, पानी परेर यहाँ हेर्नुहोस् बैगनै बैगन फलिराखेको छ। यो चरा, यो हुत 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 कराउने चरा चाहिँ कि साथीहरू, हाम्रो उता मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो यो चरा कराउँदाखेरि चाहिँ यो टाइपको आवाज आउँदा चाहिँ फेरि पानी आउँछ अरे क्या, पानी पर्छ अरे भन्दैछ अरे यो चराले, हो कि होइन? अहिले हेरौँ है त पानी पर्छ कि पर्दैन। यस्तो छ हाम्रो गार्डन। मलाई चाहिँ यस्तो फुलबारी यति मनपर्छ, जति फुल रोपे पनि मलाई चाहिँ चित्त बुझ्दैन क्या, मलाई त कति भेराइटीको फुल रोप्नु मनपर्छ। यस्तो छ। अघि बिहानै मैले बाहिर हाम्रो गेटमा पनि दुईवटा फुल अघि रोपिसकेँ। तपाईँहरूकोतिर कस्तो छ है साथीहरू मौसम? यहाँ हेर्नुहोस् मौसम सुहाउना, माथि आकाश यस्तो भइरहेछ, बादल हेर्नुहोस्। ल, अब चाहिँ हामी खाना खाने हो। साथीहरू यहाँ हेर्नुहोस् है मैले के खाँदैछु, खाना खाइसक्यो, अब यो क्यान्डी खाँदैछु। कसलाई मनपर्छ? मलाई चाहिँ एकदम मनपर्छ यो, पहिले पहिले मन पर्थेन, अहिले पुरा मनपर्छ।
अघि चराले कराउँदै थियो नि होइन, पानी परिरहेछ। लु यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ त पानी यस्तो धेरै परिरहेछ है आज। अघि बिहानै मैले भने नि चरा कराउँदै थियो भनेर। लु यहाँ हेर्नुहोस्, यो छतमा चाहिँ फेरि के सुकाएको होला यिनीहरूले, प्लास्टिक सुकाएको रहेछ, कम्ता आवाज गर्दैछ होइन। यहाँ हेर्नुहोस्, पानी परिरहेछ। यहाँ अञ्जली चाहिँ जानु रेडी भइसकेको छ साथीहरू। अनि यहाँ हेर्नुहोस् है, अञ्जलीले आफै बुनेर बोकिराखेछ है। अब यो झोला, यो अञ्जलीले बनाएको ब्याग। लु छिटो है, छिटो जाऊ जाने मान्छेहरू, भरे पानी मौसम यस्तो भइरहेछ। के भएछ? अँ, राम्रो भएको छ त। अब यहाँनिर पछि आएर यहाँनिर क्या टाँक भित्रपट्टिबाट लगाउँदा बनाउँदा हुन्छ। निन्द्रा लाग्ने मान्छे सुत्नु नि अघि नै, किन सुत्नु भएको होइन अघि? ल खै ल म बोकिदिन्छु। लु होइन। अँ, त्यो सामानहरू बोक्यौ नि तिम्रो सबै होइन, चाहिने चिजहरू, किनभने भरबर पर्छ, आफूले सबै बोक्यो भने सजिलो हुन्छ। छिटो गरेर छिटो गरेर आउनु। ओ अञ्जली, ऊ नागरिकता बनाउनु जाँदैछ। अँ, ऊ जाऊ सिटीमा, पैसा बोकेको छौ नि होइन खुद्राहरू? लु आरामले गएर छिटो गरेर आऊ ल। ओइ अञ्जली, कोसेली बोक्यौ? ए याङीहरू अलिक जतन गर है। अँ, फोनको भल्युम ठुलो राख्नु, म कल गर्छु बेला बेला। ल बाई बाई। ल अञ्जली पनि जाँदैछ साथीहरू, अब कति टाइम कति दिन लाग्छ। बाई। साथीहरू यहाँ हेर्नुहोस् है, म चाहिँ यहाँ यहाँनिर यहाँ भाउजूको दोकानमा आएर यहाँ धागोहरू किन्नु आएको, फेरि यहीँ बसेर भाउजूसँग गफ लडाउँदै म चाहिँ अब यहाँ धागो बटार्दैछु। यहाँ भाउजूले चिया भनेर आउनु हुँदैछ। मौसम यस्तो भएको छ नि साथीहरू, अब गएर सुत्नु पर्यो भनेको, अब फेरि एकछिन गफ लडाउनु पर्यो, तबसम्म चाहिँ चिया पिने हो। ए मजाले बसेर अब यो यत्रो धागोहरू बेटारेर यहाँ धागो किनेको छु मैले चाहिँ यिनीहरू। अब यो बटार बुटुट गरेर अनि चिया पिएर अनि चाहिँ म जान्छु यहाँबाट। आज त मौसम यस्तो भएको छ नि, बाफ्रे खतरा भएको छ यहाँको मौसम। ल हेर्नुहोस् है साथीहरू, यति बेला बेलुकाको 6 बज्नु आँटेको छ। अनि यहाँनिर चाहिँ घाम डुब्नु आँटेको छ, पानी रुकेर यस्तरी अलिअलि घाम आएको थियो, अब यो चाहिँ डुब्दैछ। यस्तो भएको छ यहाँको मौसमहरू। अब हामी चाहिँ खाना बनाउनु तर्खर गर्दैछौँ। यहाँ फुल फुलेर यहाँ तल आज हाम्रो बुवा काम गर्नुहुँदैछ। यहाँ मौरी पनि सबै बिच्केर भागी गयो, कति धेरै मौरी बसेको थियो हाम्रोमा। यहाँनिरको यो फागोले, खागो कि फागो के खागो भन्छ नि बुवा, यो खागोले हाम्रो मौरी सबै बिच्काइदियो, भाग्यो हाम्रो मौरीहरू सबै। आज हामी भान्से, अञ्जली छैन, अब हामी भान्से किचनमा अब खाना बनाउनु तर्खर गर्दैछौँ हामीहरू चाहिँ। अब यो फ्राई गर्ने हो, कम्ती छौँ नि त, त्यही भएर आलु फ्राई गर्नु आँटेको। साथीहरू, मेरो चाहिँ अब खानाहरू पाक्नु आँटिसकेको छ। अनि उताबाट आज चाहिँ सेसे पनि यहाँ घर आउँदैछ, उसको काकासँग आउँदैछ। अनि अब खानाहरू टक्कसँगले पाक्दैछ। अनि अब हामीहरू खाना खाने हो साथीहरू। आजको ब्लग यस्तै भएको छ, बिहानदेखि छिटपुट छिटपुट ब्लगहरू मिक्समाक्स भइरहेछ। आज अञ्जली छैन, त्यही भएर किचनमा चाहिँ म गरिरहेको छु। साथीहरू, मेरो च्यानललाई एकदम धेरै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब अर्को ब्लगमा भेटौँ, आजको लागि यति नै, बाई बाई।